नमस्कार, एकपटक फेरि तपाईहरुलाई स्वागत फिर्ता हाम्रो गुड मर्निङ सोमा। र श्वेता र श्रद्धालाई thank you very much, एकदम न्युज यस्तो राम्रोसँग वाचन गरिदिनु भएकोमा धन्यवाद। अनि सरिता, हामीहरू फिर्ता त आयौँ, अघि गरेको एउटा कुरा एकचोटि फेरि दर्शकमाझ पुऱ्याउन कसो
फेरि मेन्सन गरिदेऊ न, किनकि राम्रो टपिक छ होइन, इन्फर्मेटिभ पनि छ। Please go ahead Samir.
हो। अघि हामीले के कुरा निकाल्यौँ भने अहिले नेपाल विद्युत प्राधिकरणले ललितपुर लगायतका ठाउँहरूमा, ललितपुर जिल्लामा ब्ल्याकआउट गरिदिन्छु भनेर हाम्रो कुलमालजीले भनेको समाचार आएको छ आज काठमाडौँ पोस्टमा। यो हामी नागरिक स्तरबाट यस्तो नचाहिने काम गर्न भएन कि यो विद्युत चोर्न भएन। उदाहरणको लागि चापागाउँमा 33%, पाटनमा 52%, लुबमा 41% र गोदावरीमा 54% विद्युत चोरी भइरहेछ। यो राज्यलाई जहिले पनि गाली गर्न सकिन्छ, तर आफू आफू चाहिँ चोर्ने अनि राज्यले दण्ड दिन खोज्यो भने रिसाउने, त्यो गर्न पाइँदैन। म आफै पाटनको हुँ साथी हो, यस्तो गर्न नगरौँ, चोरी भनेको ठिक होइन, त्यसको लागि दण्ड प्राप्त हुन्छ र नगरौँ।
समीर, यो पर्सनल्ली भएको छ कि कतै इन्डस्ट्रीमा युज भएको छ कि के भएको छ? यो चोरी गरेर कहाँ पुगेको छ? केही do we have any idea?
थाहा छैन, यहाँ समाचार त आएको छ, अब त्यसको केही उनीहरूले इन्भेस्टिगेसन हुन्छ नै होला। र
ठिक है, जसले गरे पनि चोरी गर्नु भएन।
चोरी गर्न पाइएन, हामी नगर्ने मान्छेहरू हामीले पैसा तिरिरहेको छौँ नि, कर पनि तिरिरहेको छौँ, पैसा पनि तिरिरहेको छौँ, हामीले किन दुःख पाउँ केही मान्छेको गल्तीले, होइन?
True true
anyway, म त्यो भन्न चाहिरहेको थिएँ किन यो सोसियल मिडियामा व्यापक छलफल भावनाले। र सरिता सुन्नु, अब आज ती कुरा त भइहाल्यो, अब आज हाम्रो विशेष दिन पनि छ,
छ। आज विश्व सिमसार दिवस,
अनि यसबारेमा अब हामीले आज तिमी पनि एकदम एक्साइटेड छौ।
डेफिनेटली
अब यसलाई हामीले आज हाम्रो गेस्ट पनि आउनुभएको छ, गरौँ, तिमीले गर्ने कि मैले गर्ने?
उहाँलाई welcome गरौँ त समीर। तिमी गर न।
ल, आज हामी एकदम खुसी छौँ। आज हामीमा एक प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ डाक्टर केदार रिजाल। उहाँ त्रिभुवन युनिभर्सिटीको वातावरण विभागको उहाँ प्राध्यापक पनि हुनुहुन्छ र पहिले प्रमुख पनि हुनुहुन्थ्यो। र अब उहाँलाई म स्वागत गरिहाल्छु। सर नमस्कार, मैले सही तरिकाले चिनाएँ सरलाई?
नमस्कार। होइन, ठिक छ। म चाहिँ वातावरण विज्ञानको एउटा विद्यार्थी हो, जुन यहाँले आज एउटा सिमसार दिवसको उपलक्ष्यमा केही छलफल गर्ने भनेर डाक्नु, त्यसको लागि चाहिँ म यहाँहरू लगायत सम्पूर्ण यो टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर।
धन्यवाद।
Thank you. सबैभन्दा पहिला त यति बिहानै बिहानै यति छोटो नोटिसमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। र सुरु गरी पनि हालौँ, किनकि यो पहिला सुरु त यो सिमसार दिवस हामीले किन मनाउँछौँ र सिमसार भनेको के हो, यसमा अलिकति जानकारी पाउन पाए हुन्थ्यो।
हजुर हजुर, हस् हुन्छ। वास्तवमा विभिन्न इस्युहरूलाई चाहिँ जनमानसमा लैजान पोलिसी मेकरदेखि एउटा ग्रासरुट लेभललाई चाहिँ जस्तो चाहिँ एड्स दिवस, वातावरण दिवस मनाए जस्तै यो सिमसार दिवस पनि मनाइने चाहिँ 1971 इरानको चाहिँ सिमसार भन्ने एउटा सहरमा चाहिँ धेरै राष्ट्रका प्रमुखहरूले बसेर सिमसारलाई संरक्षण गर्नुपर्छ, यसको चाहिँ महत्त्व छ भनेर विश्व सामुलाई एउटा चाहिँ कमिटमेन्ट गरेर फेब 2 1971देखि यो दिवस चाहिँ अनवरत रूपमा चाहिँ मनाउँदै आएको छ। नेपाल चाहिँ यसको अहिले एजुडी कमिटीको 15 देखि 1800 मेम्बर पनि छ। अब यहाँले भन्नुभयो सिमसार के हो भन्ने कुरामा चाहिँ यसलाई विभिन्न किसिमको वैज्ञानिक यसका दृष्टिकोणहरू, यसका चाहिँ भनाइहरू छ। सिमसार भन्नाले चाहिँ खास गरी एउटा गतिशील र यो चाहिँ विविधतायुक्त प्राकृतिक परिस्थिति प्रणाली हो, यसलाई अथवा भन्दा इकोसिस्टमको एउटा चाहिँ एउटा विधि हो। खास गरी अब पुरा पानी मात्रै नभइकन जहाँ चाहिँ केही समय पानी देख्न पनि सकिन्छ, तर त्यो चिस्यान, अब हाम्रो नेपाली भाषामा भन्दा चिस्यान रहेको क्षेत्रहरूको चाहिँ संरक्षण कसरी गर्न सकिन्छ, यसको महत्त्व के छ भन्ने विषयलाई उजागर गर्न सिमसार दिवस चाहिँ मनाउँदै आइएको हो।
चिस्यान चिस्यान।
अनि त्यसो भए सर, अब सरले जानकारी दिइहाल्नुभयो, सानो एउटा भिजुअल भिडियो हामीले तयार पारेका छौँ, त्यो पनि हेरौँ, अनि फेरि त्यसमा विषयमा फिर्ता आएर सरसँग अरू प्रश्नहरू हामीले छलफल गर्नुपर्ला जस्तो लागिरहेको छ।
हजुर, हस् हस्, धन्यवाद। हस् हस्, हुन्छ हुन्छ।
सर, हामीले त्यो हेर्दै थियौँ अनि मनमा केही प्रश्नहरू जागिरहेको छ।
हजुर
अहिले हामीले छलफल पनि गऱ्यौँ। सो हामीहरू सिमसारको संरक्षण कुरा गर्छौँ, मतलब संरक्षण भनेको एकदम चर्चा परिचर्चामा आएको शब्द हो कि संरक्षण गरेर आखिर फाइदा के हुन्छ कि यो सिमसारमा?
हजुर हजुर। अब तपाईँको यो क्लिपबाट नै धेरै जानकारी आइसकेको छ कि वास्तवमा संरक्षण भन्ने कुरो चाहिँ कसको लागि भन्ने कुरो प्रष्ट हुनुपर्छ।
हजुर,
सिमसार संरक्षण भनेको चाहिँ त्यहाँ देख्नुभयो एउटा फोटो खिच्ने तपाईँको टुरिस्टको लागि हुनसक्छ, भिजिटको लागि हुनसक्छ, त्यसको चाहिँ जीविकोपार्जन त्यसमा रहेर आश्रित जीविकोपार्जनको लागि हुनसक्छ, प्रकृतिको लागि चाहिँ एउटा संरक्षण गर्नु, प्राकृतिक चाहिँ विधाहरूलाई संरक्षण गर्नु, यसको चाहिँ विभिन्न आयामहरू छ र त्यसको चाहिँ महत्त्व र त्यो कुन ठाउँमा अवस्थित छ त त्यसले पनि भूमिका। जस्तो तपाईँले यहाँ एउटा राराको क्लिप देखाउनु भएको छ, रारा ताल संरक्षण किन गर्नुपर्छ त? एउटा चाहिँ साइन्सको विद्यार्थीले हेर्ने दृष्टिकोण र त्यहाँको योजनाविदले हेर्ने दृष्टिकोण र त्यो तालको नजिक रहेर एउटा गाउँमा बस्ने चाहिँ ग्रामीण जनसमुदायले हेर्ने दृष्टिकोण चाहिँ त्यसलाई समग्र रूपमा चाहिँ हेरिनुपर्छ र त्यसको सबैको लागि चाहिँ सबैले त्यसको चाहिँ उपयोग गर्न सक्ने, त्यसलाई संरक्षण गर्दै त्यसबाट आउने, अब त्यसको म अरू पछि भन्ला, त्यसबाट हुने त्यसको प्रतिफल लिने सबै समुदायहरूको लागि ध्यानमा राखेर संरक्षण गर्नुपर्छ। उदाहरणको लागि यदि म एउटा चाहिँ त्यहाँ एउटा चाहिँ चरा छ, बुझ्नुभयो कि रारा तालमा को नजिक पाइने एउटा जङ्गली जनावरहरू छ भने त्यो जङ्गली जनावरको त्यो चाहिँ के हो त वासस्थान हो, उसको लागि चाहिँ त्यो संरक्षण गर्नुपर्छ। तपाईँ हामी जस्तो चाहिँ आउटसाइडर हो, टुरिस्ट हो, त्यसको लागि चाहिँ के भन्छ हामी त्यहाँ भेट्छौँ, त्यहाँ हामी जानु भनेको चाहिँ हाम्रो एउटा चाहिँ पर्सनल इन्ट्रेस्टहरू हाम्रो चाहिँ हेर्छौँ भने, तर तपाईँ हामीले त्यहाँ तिरेको चाहिँ एउटा के हो त्यहाँको समुदायको लागि चाहिँ आय आर्जनको एउटा माध्यम पनि हो। र म एउटा चाहिँ त्यहाँ चिया पसल राख्छु भने मेरो लागि चाहिँ के हुन्छ, त्यो सिमसार संरक्षण गरेको कारणले हजारौँ टुरिस्टहरू, हजारौँ पर्यटकहरू त्यहाँ जानुहुन्छ र उहाँले दिएको कुराले के हुन्छ त त्यहाँको चाहिँ आर्थिक जीविकोपार्जन अथवा आर्थिक समृद्धि हुन्छ। अथवा अर्को भाषा भन्दा चाहिँ अहिले के आइरहेको छ लेटेस्ट भनेदेखि यस्ता चाहिँ संरक्षण गर्नु भनेको स्थानीय विकासलाई प्रमोसन गर्नु हो, स्थानीय जनताको जीविकोपार्जनलाई प्रमोसन गर्नु हो। जब त्यो कुरामा चाहिँ हामी इन्टिग्रेसन गर्न सक्दैनौँ, त्यसलाई चाहिँ समायोजन गर्न सक्दैनौँ र तपाईँले संरक्षण मात्रै भनेर चाहिँ त्यो एउटा प्राकृतिक हिसाबले संरक्षण, वातावरण हिसाबले संरक्षण गरेर चाहिँ संरक्षण हुन सक्दैन र त्यसको प्रतिफल पनि हुन सक्दैन जस्तो लाग्छ मलाई।
भनेको हामीले के बुझौँ भने सिमसारलाई हामीले यसलाई कन्जर्भेसन गर्दाखेरि डिरेक्टली इन्डिरेक्टली हामी सबैलाई फाइदा छ, इकोसिस्टमलाईदेखि लिएर पृथ्वीलाईदेखि लिएर हामी सबैलाई फाइदा छ।
एकदम। हजुर हजुर हजुर
अर्को मैले यो भिडियोबाट बुझेको कुरा, मलाई यहाँले यदि होइन भने भनिदिनु होला, सिमसार भनेको चाहिँ प्रायः जसो तालहरूलाई चाहिँ बुझिन्छ कि के?
हजुर। मात्रै होइन, मात्रै होइन। खास गरी सिमसार भन्नाले चाहिँ नेपालको परिवेशमा हेर्नुहुन्छ नि सम्पूर्ण नदीले ओगटेको भूभागहरू, ताल तलैयाले भोगेको भूभागहरू, अनि तपाईँको चाहिँ अर्को छ हामीले चाहिँ नियमित रूपमा धान खेती, तराईको धान खेतीलाई पनि, धान खेतलाई पनि सिमसार मानिन्छ, किनकि त्यहाँ चाहिँ धेरै किसिमको यो इकोनोमिक नभइकन कि त पर्यावरणीय एक्टिभिटीहरू भइराखेको हुन्छ। त्यस कारणले तपाईँ नेपालको केसमा डिफिनेसन हेर्नु भने चाहिँ अब हामीले बुझाइलाई चाहिँ गल्ती हुन, ताल तलैया मात्रै सिमसार चाहिँ होइन, जुन चिस्यानयुक्त क्षेत्रलाई पनि हामी सिमसार भनेर चाहिँ मान्नेको एउटा डिफिनेसनहरूमा ल्याइएको छ।
अहिले यहाँले भन्नु हुँदाखेरि मलाई सानो एउटा कुरा मेन्सन गर्न मलाई समीर,
जरुर जरुर जरुर
हजुर
यो जुन तराईको धान रोप्ने भनेर भन्यौँ नि हामीले, अनि अघि कुरा गर्दाखेरि हामीले सिमसारमा चाहिँ धेरै वन्य जन्तुहरू अथवा माछाहरू, इभन तराईमा रेगुलर खेतमा त्यो पानी लगाएर धान रोपेपछि त्यहाँ पनि माछाहरू हुन्छन् है।
हजुर हजुर हजुर। हो, हुन्छ हुन्छ। र त्यसलाई नै दिगो रूपमा त्यहाँ चाहिँ एक त्यो चाहिँ धान उत्पादन गर्ने मात्रै त्यससँग आश्रित अरू चाहिँ जीवजन्तुहरूको पनि त्यो एउटा हेबिट्याट भन्छ, त्यसको वासस्थान हो। त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुरोलाई चाहिँ त्यही भने नि रामसार कन्भेन्सनले चाहिँ क्लियरली एउटा चाहिँ यसको चाहिँ क्रम विकासहरू हुँदै आएको छ। र अहिले चाहिँ नेपालको सिमसारको संरक्षणमा चाहिँ केही सुरुवातहरू नेपालको भएको छ, तर जति हुनुपर्ने भएको छैन। र यसले ठुलो एउटा चाहिँ हामी देख्छौँ, तपाईँले हेर्नुहोला, अब तपाईँ ड्राइभ गर्दै जानुहुन्छ पोखरा जाँदाखेरि जुन हाम्रो गल्छीदेखि मुगलिनसम्म त्यो नदीको कोरिडोरमा तपाईँले ड्राइभ गर्दाखेरि एट the same time त्यहाँको चाहिँ जुन त्रिशुली नदीको अवस्था देख्नुहुन्छ। एउटा चाहिँ ब्युटिफिकेसन अथवा ब्युटी पनि छ भने अर्को चाहिँ हामीले गरेको हामी मानवजातिले गरेको दोहनले त्यहाँ कस्तो प्रभाव रहेको छ भन्ने कुरो चाहिँ तपाईँले पानी मात्रै धमिलो देख्नुहुन्छ होइन, त्यो पानीभित्र रहने जीवजन्तुहरूको राइट्स के हो, त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ राष्ट्र मौन छ।
जरुर
ठिक छ, हामीलाई बालुवा चाहिएको छ, बालुवा ननिकाल्ने भनेको होइन, तर त्यो नदीको जुन एउटा चाहिँ त्यहाँको त्यो सिमसारमा भइरहेको जुन एउटा रेगुलर हुने एक्टिभिटीहरूलाई डिस्टर्ब नगरिकन पनि त हामीले कुनै प्राकृतिक स्रोतस्थान एक्सट्र्याक्ट गर्न सकिन्छ नि। हो, त्यो कुरालाई चाहिँ सिमसारले बढी एड्रेस। जस्तो हेर्नुहोस् चराहरू।
सर यो कोशी टोपको जस्तो लाग्यो, हामीले बिचमा सरसँग कुरा गर्दा गर्दै हामीले ब्याकग्राउन्डमा र सायद कहिले कहिले फोरग्राउन्डमा पनि केही फोटोहरू हामीले अगाडि राखिरहेको छौँ, सो दर्शकहरूले बुझ्नुहुन्छ कि के हो सिमसार भनेर।
हजुर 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 हो
अब यी त कुराहरू भए। सर मैले सोध्न के खोजेँ भने हामी अघि म फिर्ता जान्छु है, संरक्षण भर्सेस बनाम जीविका आर्जन।
हजुर प्लिज हजुर हजुर
तपाईँले के भन्नुभयो, संरक्षण र जीविका आर्जन सँगसँगै जानुपर्छ भन्नुभएको छ।
हजुर
अब यसको नकारात्मक उदाहरण लिने हो भने नकारात्मक कुन आधारले भन्दाखेरि पोखरामा फेवाताल संरक्षण भन्दा जीविकामा बढी गएको छौँ कि त्यहाँको सिमसारलाई अब अतिक्रमण भएको पनि कुरा आइरहेको छ।
हजुर हजुर हजुर।
त्यो कुरा अब नेपालमा थुप्रै सिमसारहरू छन्, त्यो कसरी ब्यालेन्स गर्ने भन्नुहोस् सर?
अब पहिला चाहिँ हामीले के भने सिमसार के हो, सिमसारको हुने फाइदाहरू जस्तो म लिस्ट भन्छु। एउटा चाहिँ के हो त भनेदेखि पानी, त्यो पानीको स्रोत हो। दोस्रो एग्रिकल्चर, यदि म किसान हो भने त्यहाँबाट मेरो खेतामा सिँचाइ हुन्छ। तेस्रो म त्यहाँ नजिकको हो भने त्यसमा चाहिँ हाइड्रो पावर डेभलपर हो भने त्यहाँ मैले इनर्जी पनि मैले निकाल्छु, त्यसको एउटा सम्भावना भनेको नि। चौथो भनेको यदि त म त्यो नदीको किनारमा, त्यो तालको किनारमा बस्ने बासिन्दा हो भने मैले त्यहाँ चाहिँ के हुन्छ, कुनै एउटा मेरो जीविकोपार्जन चाहिँ जोडिएको छ। अर्को म एउटा त्यहाँ भिजिटर हो भने मैले त्यहाँको चाहिँ प्राकृतिक सुन्दरता, त्यसको चाहिँ मैले रमणीयबाट मैले चाहिँ उपभोग गर्छु। त्यो होइन, म चाहिँ एउटाको त्यहाँ सानो एउटा चिया पसले हो भने मेरो लाइभलीहुडसँग जोडिएको। यो समग्र कुराहरूको संरक्षणको लागि चाहिँ विभिन्न एस्पेक्टमा तपाईँले एउटै मात्रै विधालाई हेरेर संरक्षण, जस्तो चाहिँ अब ताल अहिले यहाँ कोशी टापु देख्नु हो नि, साइबेरियाबाट आएका चराहरूले चाहिँ तपाईँको चाहिँ यो विन्टरमा साइबेरियाबाट चराहरू आएर यहाँ चाहिँ ब्रिडिङ गर्छ। यो चाहिँ कोशी टापु एउटा इक्जाम्पल। नेपालमा अहिले चाहिँ 10वटा सिमसार क्षेत्रहरू चाहिँ यो उसमा लिस्ट भइसकेको छ। त्यो चाहिँ रारादेखि लिएर गएर लेटेस्टली पोखराको चाहिँ एउटा पोखराको सबै तालहरूलाई भनेको छ। तपाईँले ख्याल गर्नुहोस् कि पोखराको रारा ताल, पोखरा बेगनास ताललाई हटाइदिने भयो भने पोखरालाई कल्पना गर्नुहोस् त, अथवा पोखरावासी भएर हेर्नुहोस् त, त्यो रारा ताल त्यहाँ छैन भने, हो यो फेवाको उदाहरण हुनसक्छ।
यो फेवाको आयो
म बोटिङ गरेर त्यो मन्दिरमा जान सक्छु, तर एउटा चाहिँ तपाईँले मैले चाहिँ तपाईँ हामी हेर्न्छौँ 7 times a single tourist I visit Pokhara, उहाँले भन्नुभएको छ किन छ, म यसको प्राकृतिक रमणीयको लागि चाहिँ म यहाँ आउँछु भन्नुहुन्छ। अब यसको संरक्षण कसले गर्ने त?
त्यही त।
हामी सबैले गर्नु, नेपाल सरकारले मात्रै होइन, त्यसको उपभोग हामी सबैले गर्ने। त संरक्षण गर्ने बेला चाहिँ if I'm a taxi driver, म ट्याक्सी ड्राइभर हो भने मेरो लागि मेरो लाइभलीहुड जोडिएको छ नि, किन एउटा टुरिस्टलाई मैले काठमाडौँ ड्राइभर पोखरा पुर्याउँछु। त्यो पोखरा चाहिँ जानुको एउटा रिजन चाहिँ के हो त, यहाँको भएको सिमसारको चाहिँ उसले चाहिँ उ गरेको छ। त्यस गरी चाहिँ यसको चाहिँ कस्तो भने यसलाई चाहिँ मल्टिफ्यासेट एस्पेक्टमा भन्छ, अथवा चाहिँ यसको बहु आमायिक रूपले अथवा बहु यसको चाहिँ इन एडभान्टेज हिसाबले चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
मैले अघि कोशी टापुको दुई तिनचोटि कुरा भयो होइन, साइबेरियाबाट चराचुरुङ्गीहरू आउँछन् भन्ने पनि कुरा भयो।
हजुर हजुर हजुर
मैले कतै पढेकी थिएँ धेरै जातिका चराहरू आउँछन् जुन चाहिँ एकदम रमणीय हुन्छ त्यतिखेर भन्ने पनि सुनेकी थिएँ, र अरू वन्यजन्तुहरूसँग पनि सिमसारको एक किसिमको रिलेसन छ भन्ने सुनेकी थिएँ, यो कसरी?
हजुर हजुर हजुर। ल जस्तो उदाहरणको लागि तपाईँलाई गैँडाले अब चितवन नेसनल पार्कमा तपाईँ जानुहोस्, त्यहाँ हुने विभिन्न जङ्गली जनावरहरूको चाहिँ तपाईँको चाहिँ पानी खाने ठाउँ कहाँ हो त? अब चाहिँ हाई टेम्परेचर बढी भएपछि गैँडाले चाहिँ तैँले पौडी खेलेको, हात्तीले पानीमा खेलेको देख्नुहुन्छ नि, त्यो चाहिँ सिमसारसँग चाहिँ त्यसलाई भन्छ ह्याबिट्याट, वासस्थान हो। इभन तपाईँ बाघकै हिसाबले हेर्नुहोस् न, बाघ चाहिँ हाई टेम्परेचर पानीमा खेलेको देख्नुहुन्छ, तपाईँ बाहिर आएको देख्नुहुन्छ। अब कति कुरा चाहिँ एनिमलहरूको चाहिँ अथवा चराहरू के छ भने त्यो उसको मेटिङ हुने, उसको चाहिँ मेल र फिमेल भेट हुनुको लागि पनि के हुन्छ, पानीले चाहिँ एउटा सहजीकरणको भूमिका खेलेको हुन्छ। त्यस कारणले यसको चाहिँ प्राकृतिक सौन्दर्यता मात्रै होइन कि यसको चाहिँ विभिन्न के जीवजन्तुहरूसँग यसको चाहिँ के त लाइफ साइकल पनि जोडिएको छ। त्यस कारणले चाहिँ यो सिमसारको चाहिँ महत्त्व बढ्नु, सिमसारले चाहिँ एउटा अथवा त्यही भएर यसलाई इकोसिस्टम जुन हामी भन्छौँ नि, इकोसिस्टम भनेको ह्युमन बिङ मात्रै होइन है। इकोसिस्टम भनेको चाहिँ यो प्लानेटमा रहेका अल लिभिङ बिङहरू र नन लिभिङ बिङ्सहरूको जुन एउटा चाहिँ अन्तर सम्बन्ध छ नि, त्यसलाई कन्टिन्युटी दिनको लागि यो चाहिँ एउटा यो कम्पोनेन्ट एकदम अपरिहार्य कम्पोनेन्ट हो यो वास्तवमा।
मलाई यो हामी अलिअलि वातावरणको नि हामीले स्टडीहरू गर्छौँ टाइम टाइममा।
प्लिज। हजुर हजुर
यो हामीहरू यो के अरे बाउन्ड्री हुन्छ नि, वाइल्ड लाइफ, वन्यजन्तु र हाम्रो डोमेस्टिकमा यो त्यसलाई शब्द पनि छ, जस बाउन्ड्रीमा जङ्गल र गाउँको बाउन्ड्री जुन पर्छ, बफर जोन।
हजुर हजुर हजुर, बफर जोन भन्छ त्यसलाई। हजुर हजुर
अब संरक्षणमा त त्यो पनि पर्छ होइन, तर कति कति समयमा के हुन्छ नि, वन्यजन्तु गाउँतिर छिर्ने, गैँडाले गएर धान बाली नष्ट गर्ने, अब त्यो कुरा यसमा पनि लागु होला।
हजुर हजुर
त्यो गर्दा त गाउँलेहरूले त्यो संरक्षण किन गर्ने अथवा त्यहाँको बस्ने मान्छे संरक्षण किन गर्ने भन्ने प्रश्न त निकाल्नु होला नि होइन र?
एकदम यहाँलाई म हजुर यसलाई यहाँलाई दिउँ।
त्यसलाई कसरी ब्यालेन्स गर्ने?
वास्तवमा अहिले धेरै वर्ष अगाडि नेपाललाई चिनाउने दुईवटा छन् प्राकृतिक, एउटा चाहिँ यहाँको कम्युनिटी फरेस्ट्री, अर्को चाहिँ चितवन नेसनल पार्कमा भएको जुन बफर जोनको कन्सेप्ट आयो, त्यो कन्सेप्ट चाहिँ के हो भनेदेखि वन मन्त्रालय र युएनडिपी विभिन्न दातृ संस्थाहरू सुरु गरेको त्यसको सर्टेन आम्दानी त्यसको नियर बाई समुदायमा जानुपर्ने त्यो मेकानिजमहरू डेभलप गरेपछि यहाँ त्यहाँको स्थानीय मान्छेले के महसुस गर्न पाउनु पऱ्यो भने यो चाहिँ प्राकृतिक स्रोत जुन यो संरक्षण भएपछि यसबाट हुने आम्दानीहरू डाइरेक्ट रूपमा, जस्तो त्यहाँबाट पाउने हावा, त्यहाँबाट पाउने पानी त छँदैछ, सँगसँगै जुन आर्थिक आम्दानी चाहिँ त्यो स्थानीय रूपमा जानको लागि चाहिँ एउटा मेकानिजम चाहिँ डेभलप गरिएको छ। त्यस्तै सिमसारहरूको संरक्षण गरे पनि त मैले भनौँ घोडाघोडी ताल अथवा चाहिँ तपाईँको चाहिँ इलामको माई पोखरी, त्यो संरक्षण गरे बापत त्यो संरक्षण चाहिँ फेरि यहाँले के हामीले बुझ्नु भएन भने आर्मीले, पुलिसले, नेपाल सरकारले अथवा चाहिँ एक्टिभिस्टले मात्रै संरक्षण गरे हुँदैन।
त्यही त
त्यो गर्नको लागि चाहिँ स्थानीय व्यक्तिहरू, स्थानीय समुदायहरू, कहिलेकाहीँ त अझ पार्टिकुलर इन्डिजिनियस कम्युनिटीहरू हुन्छ, त्योसँग भेरी क्लोजली रहेको, त्योसँग एकदम उहाँको चाहिँ एउटा जीवनसँग जोडिएको हुन्छ। जस्तो एउटा बोटी समुदाय, एउटा माझी समुदाय नि, ऊ अलवेज खोलाको किनारमा बस्नुहुन्छ, त्यो खोलामा भएको स्रोत साधनलाई प्रयोग गर्नुहुन्छ र खोलाहरूलाई उहाँले राम्रोसँग पढ्नुभएको छ, जुन हामीले किताबमा पढेको भन्दा हजारौँ गुणा पढ्नुभएको छ। उहाँहरूको सिपलाई, उहाँहरूको ज्ञानलाई, उहाँहरूको विवेकलाई नलिने हो भने तपाईँ हाम्रो थियोरिटिकल ज्ञान र सिपले मात्रै यस्तो प्राकृतिक स्रोत र साधनलाई संरक्षण गर्न अपुग हुनेछ। अफकोर्स अहिलेको जुन नयाँ टेक्नोलोजीहरू, नयाँ विधिहरू त आएको छ, तर सँगसँगै हामीले चाहिँ इन्डिजिनियस नलेज र सिपलाई अथवा भावनालाई अथवा त एट्याचमेन्ट भन्छ नि, त्यसलाई हामीले नगाँस्ने हो भने यो चाहिँ अपुरो हुन्छ जस्तो लाग्छ। म एउटा इन्भाइरोमेन्ट साइन्सको विद्यार्थी भएको नाताले म त्यो भन्छु।
समीर, होइन, मैले बुझे
सर त के बुझ्दैछौँ नि हामीहरू
हजुर
अनुसार हामीले हाम्रो कल्चर, हाम्रो रिलिजन, हाम्रो घरलाई जसरी सम्हालेर अगाडि बढ्छौँ, त्यही हिसाबले यो पनि पार्ट अफ हाम्रो के भन्ने यसलाई
हजुर हजुर ओ
जी, अब हाम्रो लाइफमा जोडेको छ।
लाइफस्टाइलै हो। यसलाई पनि त्यही हिसाबले लिएर गयौँ भने we will not go wrong.
अझ त्योभन्दा बहुत महत्त्वपूर्ण भन्छु म त। जस्तो चाहिँ अहिले जाउँ, तपाईँ चाहिँ गोसाइँकुण्ड तपाईँ जानुहुन्छ एउटा धार्मिक यात्रा पुरा गर्नको लागि, उदाहरणको लागि नि, जस्तो फेवातालमा जानुहुन्छ, त्यो बाराई मन्दिरमा, हाम्रो फेवा बिच बाराई हो नि त, त्यो मन्दिरमा जानुहुन्छ एउटा धार्मिक दृष्टिकोण, तर त्यसले दिएको एउटा चाहिँ अपनत्व, त्यसले दिएको एउटा संरक्षण चाहिँ बहुआयामिक छ, जुन ह्युमन बिङभन्दा बाहिरको चाहिँ क्रिएचरलाई पनि, प्राणीहरूलाई पनि दिएको हुनाले यसको महत्त्व अझ बढी सिग्निफिकेन्ट छ।
इकोसिस्टममा जाने भएको भएर। हजुर हजुर हजुर, हामीले इन्स्टेन्ट फाइदा हेर्न भएन, लङ रनमा it's very beneficial.
हजुर, लङ टर्म हेर्नु पऱ्यो। हजुर हजुर
कुरा उहाँको एउटा के बुझ्यो भने अब हामी सिधाउनु पर्ने कुरा आइरहेछ हामीलाई, अब सिधा समाचारतिर जानुपर्छ।
हजुर,
जानु अगाडि संरक्षण र जीविका आर्जन सँगसँगै गर्नु पऱ्यो, ब्यालेन्स हुनु पऱ्यो होइन त सर? मुख्य कुरा हामीले 10 सेकेन्ड जति लिउँ।
यसलाई एउटा चाहिँ के भने यसको हजुर वैज्ञानिक अध्ययनहरू गर्दै यसलाई चाहिँ अहिले भएको थ्रेट चाहिँ के छ भनेदेखि ह्युमन इन्क्रोचमेन्ट अब दोहन, त्यसलाई चाहिँ मिटिगेट गर्दै र स्थानीय सरकारहरूले यसलाई अपनत्व लिएर स्थानीय प्लान एन्ड पोलिसीभित्र रह्यो भने यसले दिगो संरक्षण पाउँछ जस्तो लाग्छ।
हजुर हजुर हजुर
Thank you so much for all the information. हामीले यसरी राम्ररी सिमसार दिवसको बारेमा बुझ्ने मौका पायौँ र कसरी संरक्षण गर्ने भन्ने बारेमा पनि बुझ्ने मौका पायौँ। हामीहरू सबैले आगामी दिनमा यसलाई अगाडि बढाउने नै छौँ, होइन, गर्ने नै छौँ।
हजुर, छलफल क्रम जारी हुन्छ।
यहाँसँग अरू कुराहरू पनि हामी अफ एयर गरौँला। फेरि पनि बिहान बिहानै यसरी सर्ट नोटिसमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, जुन एउटा सानो जानकारी दिन मलाई मौका दिनुभयो र यसको लागि यहाँहरूलाई धन्यवाद र आगामी दिनमा पनि यो विषयलाई उठाउनुको लागि चाहिँ हामी department तयार छौँ।
Definitely,
धन्यवाद,
धन्यवाद, thank you.
definitely, thank you Samir.
नमस्ते।
न्युजमा
त्यस अब न्युजमा हाम्रो सेरा हुनुहुन्छ, अङ्ग्रेजी न्युज लिएर आउँदै हुनुहुन्छ, उहाँतिर हामीहरू तपाईँहरूलाई ध्यान आकर्षण गर्छौँ। यहाँ सरलाई धन्यवाद, सरिता धन्यवाद, By
thank you, thank you.
धन्यवाद।
सबैलाई बाई।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Morning Nepal.